ओम शान्ति। आज मिति 2081 साल असोज 23 गते बुधबार, तदनुसार 9 अक्टोबर 2024। प्यारे बाबा को मधुर महावाक्य, मिठे बच्चे, विश्वको राज्य बाहुबलबाट लिन सकिँदैन, त्यसको लागि योग बल चाहिन्छ। यो पनि एक नियम हो। प्रश्न, शिव बाबा स्वयंले नै स्वयंसँग कुन चाहिँ आश्चर्य मान्नुहुन्छ? उत्तर, बाबा भन्नुहुन्छ, हेर कस्तो आश्चर्य छ, मैले तिमीलाई पढाउँछु। यो मैले कसैसँग कहिल्यै पढेको होइन। मेरो कुनै पिता हुनुहुन्न, मेरो कुनै टिचर हुनुहुन्न, गुरु पनि हुनुहुन्न। मैले सृष्टि चक्रमा पुनर्जन्म लिन्न, फेरि पनि तिमीलाई सबै जन्महरूको कहानी सुनाउँछु। स्वयं 84 चक्रमा आउँदिन, तर चक्रको ज्ञान बिल्कुल एकुरेट दिन्छु। ओम शान्ति। रुहानी बाबाले तिमी बच्चाहरूलाई सुदर्शन चक्रधारी बनाउनुहुन्छ, अर्थात् तिमीले यस 84 चक्रलाई जान्दछौ, पहिला जान्दैन थियौ। अहिले बाबाद्वारा तिमीले जानेका छौ। 84 जन्मको चक्रमा तिमी अवश्य आउँछौ। तिमी बच्चाहरूलाई 84 चक्रको ज्ञान दिन्छु। म सुदर्शन चक्रधारी हुँ, तर यथार्थमा 84 जन्मको चक्रमा आउँदिन। यसबाट बुझ्नुपर्छ शिव बाबामा सारा ज्ञान छ। तिमीलाई थाहा छ हामी ब्राह्मण अहिले सुदर्शन चक्रधारी बन्छौँ, बाबा बन्नुहुन्न। फेरि उहाँमा अनुभव कहाँबाट आयो? हामीलाई त अनुभव मिल्छ, बाबाले कहाँबाट अनुभव ल्याउनुहुन्छ जुन तिमीलाई सुनाउनुहुन्छ? यथार्थमा अनुभव हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, मलाई ज्ञानको सागर भन्छन्, तर म त 84 चक्रमा आउँदिन। फेरि ममा यो ज्ञान कहाँबाट आयो? टिचरले पढाउँछ भने अवश्य आफूले पढेको हुन्छ नि। शिव बाबाले कसरी पढ्नुभयो? उहाँलाई कसरी 84 चक्रको बारेमा थाहा भयो, जबकि स्वयं 84 जन्ममा आउनुहुन्न? बाबा बीज रूप भएकाले जान्नुहुन्छ, स्वयं 84 चक्रमा आउनुहुन्न, तर तिमीलाई सबै कुरा सम्झाउनुहुन्छ। यो पनि कति आश्चर्य छ। यस्तो पनि होइन बाबाले कुनै शास्त्र आदि पढ्नु भएको छ। भनिन्छ ड्रामा अनुसार उहाँमा यो ज्ञान भरिएको छ जुन तिमीलाई सुनाउनुहुन्छ। त्यसैले अद्भुत टिचर हुनुभयो नि, आश्चर्यको कुरा हो नि। त्यसैले उहाँका ठूला ठूला नाम राखेका छन्, ईश्वर, प्रभु, अन्तर्यामी आदि आदि। तिमीले आश्चर्य मान्छौ, ईश्वरमा कसरी सारा ज्ञान भरिएको छ, उहाँमा आयो कहाँबाट जुन तिमीलाई सम्झाउनुहुन्छ? उहाँको त कुनै पिता पनि हुनुहुन्न जसबाट जन्म लिनुभएको हो वा बुझ्नुभएको हो। तिमीहरू सबै भाइ भाइ हो। उहाँ एक कसरी तिम्रो पिता हुनुहुन्छ, बीजरूप हुनुहुन्छ। बसेर बच्चाहरूलाई कति ज्ञान सुनाउनुहुन्छ, भन्नुहुन्छ 84 जन्म मैले लिन्न, तिमीले लिन्छौ। त्यसैले अवश्य प्रश्न उठ्छ नि, बाबा हजुरलाई कसरी थाहा भयो? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अनादि ड्रामा अनुसार ममा पहिलेदेखि नै यो ज्ञान छ जुन तिमीलाई पढाउँछु।
त्यसैले नै मलाई उच्चभन्दा उच्च भगवान भनिन्छ। स्वयं चक्रमा आउनुहुन्न, तर उहाँमा सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। उहाँलाई भनिन्छ नै नलेजफुल। कसैसँग पढ्नु भएको पनि होइन, तैपनि उहाँलाई पहिलादेखि नै ज्ञान छ। त्यसैले ज्ञानका सागर भनिन्छ। यो आश्चर्य छ नि। त्यसैले यो उच्चभन्दा उच्च पढाइ भनेर गायन गरिएको छ। बच्चाहरूलाई आश्चर्य लाग्छ बाबाप्रति, उहाँलाई किन ज्ञानका सागर भनिन्छ? एक त यो बुझ्नुपर्ने कुरा छ, अर्को फेरि के कुरा छ? यो चित्र तिमीले देखाएमा कसैले सोध्न सक्छ, ब्रह्मामा पनि आफ्नो आत्मा होला र? यी जुन नारायण बन्छन् उनमा पनि आफ्नो आत्मा होला। दुई आत्माहरू छन् नि, एक ब्रह्माको एक नारायणको। तर विचार गर्यौ भने यी कुनै दुई आत्मा होइनन्, आत्मा एउटै हो। देवताको एक नमुना देखाइन्छ, यी ब्रह्मा नै विष्णु अर्थात् नारायण बन्छन्। यसलाई गोपनीय कुरा भनिन्छ। बाबाले धेरै गहन ज्ञान सुनाउनुहुन्छ जुन बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। त्यसैले ब्रह्मा र विष्णुको कुनै दुई आत्मा छैनन्। त्यसै गरी सरस्वती र लक्ष्मी यी दुईटाको पनि दुई आत्मा छन् वा एक आत्मा एउटै हो, शरीर दुईवटा छन्। यी सरस्वती नै फेरि लक्ष्मी बन्छिन्, त्यसैले आत्मा एउटै भनिन्छ। 84 जन्म एउटै आत्माले लिन्छ। यो धेरै बुझ्नुपर्ने कुरा छ। ब्राह्मण नै देवता, देवता नै क्षत्रिय बन्छन्। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ। आत्मा एउटै हो, यो एउटा नमुना देखाइन्छ कसरी ब्राह्मण नै देवता बन्छन्। हम सोको अर्थ कति राम्रो छ। यसलाई अति गोपनीय कुरा भनिन्छ। यसमा पनि पहिला सुरुमा त यो समझ चाहिन्छ, हामी एउटै पिताका सन्तान हौँ। सबै आत्माहरू वास्तवमा परमधाम निवासी हुन्। यहाँ पाठ खेल्न आएका छन्। यो खेल हो। बाबा बसेर तिमीलाई यस खेलको समाचार सुनाउनुहुन्छ। बाबाले त पहिलादेखि नै जान्नुहुन्छ नै, उहाँलाई कसैले सिकाएको होइन। 84को चक्रलाई उहाँले नै जान्नुहुन्छ, जुन यस समयमा तिमीलाई सुनाउनुहुन्छ। फेरि तिमी भुल्छौ, फेरि उहाँको शास्त्र कसरी बन्न सक्छ? बाबाले त कुनै शास्त्र पढ्नु भएको छैन, फेरि कसरी आएर नयाँ नयाँ कुरा सुनाउनुहुन्छ? आधा कल्प हुन्छ भक्ति मार्ग, यो कुरा पनि शास्त्रमा छैन। यी शास्त्रहरू पनि ड्रामा अनुसार भक्ति मार्गमा बनेका हुन्। तिम्रो बुद्धिमा सुरुदेखि अन्त्यसम्म यस ड्रामाको कति ठुलो ज्ञान छ। उहाँलाई अवश्य मनुष्य तनको आधार लिनुपर्छ। शिव बाबाले यस ब्रह्मा तनमा बसेर यस सृष्टि चक्रको ज्ञान सुनाउनुहुन्छ। मनुष्यहरूले त गफ लगाएर सृष्टिको अवधि नै कति लामो बनाइदिएका छन्। नयाँ दुनियाँ नै फेरि पुरानो बन्छ। नयाँ दुनियाँलाई स्वर्ग भनिन्छ, पुरानोलाई भनिन्छ नर्क। दुनियाँ त एउटै हो, नयाँ दुनियाँमा रहन्छन् देवी देवता। त्यहाँ अपार सुख हुन्छ, सारा सृष्टि नै नयाँ हुन्छ। अहिले यसलाई पुरानो भनिन्छ। नाम नै छ कलियुगी दुनियाँ, जसरी पुरानो दिल्ली र नयाँ दिल्ली भनिन्छ। अहिले बाबाले सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, नयाँ दुनियाँमा हुन्छ नयाँ दिल्ली। यहाँ त पुरानो दुनियाँमा नै बनिदिन्छ नयाँ दिल्ली।
यसलाई नयाँ कसरी भन्न सकिन्छ? बाबाले सम्झाउनुहुन्छ, नयाँ दुनियाँमा नयाँ दिल्ली हुन्छ, त्यसमा यी लक्ष्मी नारायणले राज्य गर्नेछन्, त्यसलाई सतयुग भनिन्छ। तिमीले यस सारा भारतवर्षमा राज्य गर्छौ। तिम्रो गद्दी जमुनाको किनारमा हुन्छ। पछि रावण राज्यको गद्दी पनि यहाँ नै छ। राम राज्यको गद्दी पनि यहाँ नै हुन्छ। नयाँ दिल्ली हुने छैन। त्यसलाई परिस्तान भनिन्छ। फेरि जो जस्तो राजा हुन्छ उसले आफ्नो गद्दीको उस्तै नाम राख्छ। यस समयमा तिमीहरू सबै पुरानो दुनियाँमा छौ। नयाँ दुनियाँमा जानको लागि तिमी पढिरहेका छौ। फेरि मनुष्यबाट देवता बनिरहेका छौ। पढाउनेवाला बाबा हुनुहुन्छ। तिमीलाई थाहा छ, उच्च भन्दा उच्च बाबाले तल आएर राजयोग सिकाउनु भएको छ। अहिले तिमी सङ्गममा छौ। जब कलयुगी पुरानो दुनियाँ खत्म हुनु छ, बाबाले यसको हिसाब पनि बताउनु भएको छ। म आउँछु ब्रह्मा तनमा। मनुष्यहरूलाई त कुन चाहिँ ब्रह्मा भन्ने कुरा थाहा छैन। सुनेका छन् प्रजापिता ब्रह्मा। तिमी ब्रह्माका प्रजा हौ नि, त्यसैले आफूलाई बीके कहलाउँछौ। वास्तवमा शिव बाबाका बच्चा शिववंशी हौ। जब निराकार आत्मा हौ, फेरि साकारमा प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हौ। अरू कुनै पनि सम्बन्ध छैन। यस समयमा तिमीले त्यस कलयुगी सम्बन्धलाई भुल्छौ, किनकि तिनमा बन्धन छ। तिमी नयाँ दुनियाँमा जान्छौ। ब्राह्मणहरूको चोटी हुन्छ। चोटी ब्राह्मणहरूको निशानी हो। तिमी ब्राह्मणहरूको यो कुल हो। उनीहरू हुन् कलियुगी ब्राह्मण। ब्राह्मण अक्सर गरेर पण्डा हुन्छन्। एक थरी ब्राह्मणले धामा खान्छन्, अरूले गीता सुनाउँछन्। अहिले तिमी ब्राह्मणले यो गीता सुनाउँछौ, उनीहरूले पनि गीता सुनाउँछन्। तिमीले पनि गीता सुनाउँछौ। फरक हेर कति छ। तिमीले भन्छौ श्रीकृष्णलाई भगवान भन्न सकिँदैन। श्रीकृष्णलाई त देवता भनिन्छ। उनमा दैवी गुण छ। उनलाई त यी आँखाले देख्न सकिन्छ। शिवको मन्दिरमा देख्छौ, शिवको आफ्नो शरीर छैन। उहाँ हुनुहुन्छ परम आत्मा अर्थात् परमात्मा। ईश्वर, प्रभु, भगवान आदि शब्दको कुनै अर्थ निस्किँदैन। परमात्मा नै सुप्रिम आत्मा हुनुहुन्छ। तिमी नन सुप्रिम हौ अर्थात् सर्वोच्च होइनौ। तिम्रो आत्मा र उहाँको आत्मामा फरक हेर कति छ। तिमी आत्माहरू अहिले परमात्माबाट सिकिरहेका छौ। उहाँले कसैबाट सिक्नु भएको होइन। उहाँ त पिता हुनुहुन्छ नि। उहाँ परमपिता परमात्मालाई तिमी पिता पनि भन्छौ, टिचर पनि भन्छौ र गुरु पनि भन्छौ। हुनुहुन्छ एउटै। अरू कुनै पनि आत्मा पिता, टिचर, गुरु बन्न सक्दैन। परम आत्मा एउटै हुनुहुन्छ, उहाँलाई भनिन्छ सुप्रिम। हरेकलाई पहिला पिता चाहिन्छ, फेरि टिचर चाहिन्छ, फेरि पछि गएर चाहिन्छ गुरु। बाबाले पनि भन्नुहुन्छ, म नै तिम्रो पिता पनि बन्छु, टिचर बन्छु र फेरि पछि गएर म नै तिम्रो सद्गति दाता सद्गुरु पनि बन्छु। सद्गति दिने गुरु हुनुहुन्छ नै एक, अरू गुरु त अनेक छन्।
बाबा भन्नुहुन्छ, मैले तिमीहरू सबैलाई सद्गति दिन्छु, तिमीहरू सबै सत्युगमा जान्छौ, बाँकी सबै जान्छन् शान्तिधाममा, जसलाई परमधाम भनिन्छ। सत्युगमा आदि सनातन देवी देवता धर्म थियो, बाँकी कुनै धर्म हुँदैनन् र अरू सबै आत्माहरू मुक्तिधाम जान्छन्। सद्गति भनिन्छ सत्युगलाई। पाठ खेल्दा खेल्दा फेरि दुर्गतिमा आउँछन्। तिमीले नै सद्गतिबाट फेरि दुर्गतिमा आउँछौ। तिमीले नै पुरा 84 जन्म लिन्छौ। जो त्यस समयमा हुन्छन् उनीहरू यथा राजा रानी तथा प्रजा हुन्छन्। 9 लाख त पहिला आउँछन्। 84 जन्म 9 लाखले लिन्छन् नि, फेरि अरू आउँदै जान्छन्। यो हिसाब गरिन्छ जुन बाबाले सम्झाउनुहुन्छ। सबैले 84 जन्म लिँदैनन्, पहिला आउनेले नै 84 जन्म लिन्छन्, फेरि कम कम हुँदै आउँछ। बढीभन्दा बढी हुन्छ 84। यी कुरालाई अरू कुनै मनुष्यले जानेका छैनन्, बाबाले नै बसेर सम्झाउनुहुन्छ। गीतामा भगवान वाच छ, अहिले तिमीले बुझिसक्यौ आदि सनातन देवी देवता धर्म कुनै श्री कृष्णले रचेका होइनन्। यो त बाबाले नै स्थापना गर्नुहुन्छ। श्री कृष्णको आत्माले 84 जन्मको अन्तमा यो ज्ञान सुनेको छ जुन पहिलो नम्बरमा आयो। यी बुझ्नुपर्ने कुरा हुन्। दिनहुँ पढ्नु छ। तिमी भगवानका विद्यार्थी हौ। भगवान वाच छ नि, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। यो हो पुरानो दुनियाँ, नयाँ दुनियाँ अर्थात् सतयुग। अहिले हो कलयुग। बाबा आएर कलयुगी पतितबाट सतयुगी पावन देवता बनाउनुहुन्छ। त्यसैले कलयुगी मनुष्यहरूले पुकार्छन्, बाबा हामीलाई आएर पावन बनाउनुहोस्, कलयुगी पतितबाट सतयुगी पावन बनाउनुहोस्। फरक हेर कति छ। कलयुगमा छ अपार दुःख। बच्चा जन्मियो सुख भयो, भोलि मर्यो दुःख हुन्छ। सारा आयु कति दुःख हुन्छ। यो हो नै दुःखको दुनियाँ। अहिले बाबाले सुखको दुनियाँ स्थापना गरिरहनु भएको छ। तिमीलाई स्वर्गवासी देवता बनाउनुहुन्छ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। उत्तम भन्दा उत्तम पुरुष वा नारी बन्छौ। तिमी आउँछौ नै यी लक्ष्मी नारायण बन्नको लागि। विद्यार्थीले शिक्षकसँग योग राख्छन्, किनकि सम्झन्छन् यिनीद्वारा पढेर हामी फलानु बन्छौँ। यहाँ तिमीले योग लगाउँछौ परमपिता परमात्मा शिवसँग, जसले हामीलाई देवता बनाउनुहुन्छ। भन्नुहुन्छ, म आफ्नो पितालाई याद गर, जसको तिमी शालिग्राम बच्चाहरू हौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। बाबाले तिमीलाई सच्चा गीता सुनाउनुहुन्छ, तर स्वयंले पढ्नु भएको छैन। भन्नुहुन्छ, म कसैको बच्चा होइन, कसैबाट पढेको छैन, मेरो कुनै गुरु छैन। म फेरि तिमी बच्चाहरूको पिता, शिक्षक, गुरु हुँ। उहाँलाई भनिन्छ परम आत्मा। यस सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। जबसम्म उहाँले सुनाउनुहुन्न तबसम्म तिमीले आदि मध्य अन्तलाई बुझ्न सक्दैनौ। यस चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा बन्छौ। तिमीलाई यी बाबाले पढाउनुहुन्न, यिनमा शिव बाबा प्रवेश गरेर आत्माहरूलाई पढाउनुहुन्छ। यो नयाँ कुरा हो नि, यो हुन्छ नै सङ्गममा। पुरानो दुनियाँ खतम हुन्छ, किसी की दबी रही धूल में, किसी की राजा खाए। बच्चाहरूलाई भन्नुहुन्छ धेरैको कल्याण गर्नको लागि फेरि देवता बनाउनको लागि यो पाठशाला म्युजियम खोल, जहाँ धेरै आएर सुखको वर्षा पाउनेछन्। अहिले रावण राज्य हो नि, राम राज्यमा सुख थियो, रावण राज्यमा दुःख छ, किनकि सबै विकारी बनेका छन्। त्यो हो नै निर्विकारी दुनियाँ। बच्चा त यी लक्ष्मी नारायणका पनि हुन्छन् नि, तर त्यहाँ हुन्छ योग बल। बाबाले तिमीलाई योग बल सिकाउनुहुन्छ। योग बलबाट तिमी विश्वको मालिक बन्छौ। बाहुबलले कोही विश्वको मालिक बन्न सक्दैन, नियमले भन्दैन। तिमी बच्चाहरूले यादको बलले सारा विश्वको बादशाही लिइरहेका छौ। यो पढाइ कति उच्च छ। बाबा भन्नुहुन्छ, पहिला त पवित्रताको प्रतिज्ञा गर। पवित्र बन्नाले नै तिमी फेरि पवित्र दुनियाँको मालिक बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। एकमा कलियुगी सम्बन्ध जुन यस समयमा बन्धन छ त्यसलाई भुलेर स्वयंलाई सङ्गमयुगी ब्राह्मण सम्झनु छ, सच्चा गीता सुन्नु र सुनाउनु छ। दुई, पुरानो दुनियाँ खत्म हुनु छ, त्यसैले आफ्नो सबै कुरा सफल गर्नु छ। धेरैको कल्याण गर्नको लागि, मनुष्यलाई देवता बनाउनको लागि यो पाठशाला वा म्युजियम खोल्नु छ। वरदान छ, बाबाको आज्ञा सम्झेर स्नेहले हरेक कुरालाई सहन गर्ने सहनशील भव। विस्तार, कतिपय बच्चाहरूले भन्छन् म ठिक छु, फेरि पनि मैले नै सहन गर्नुपर्छ, मर्नुपर्छ। तर यो सहन गर्नु वा मर्नु नै धारणाको विषयमा नम्बर लिनु हो। त्यसैले सहन गर्न नडराऊ। कति बच्चाहरूले सहन गर्छन्, तर बाध्यताले सहन गर्नु र स्नेहले सहन गर्नु यसमा फरक छ। कुराको कारणले सहन गरेका होइनौ, बाबाको आज्ञा छ सहनशील बन। आज्ञा सम्झेर स्नेहमा सहन गर्नु अर्थात् स्वयंलाई परिवर्तन गर्नु, यसमा नै नम्बर हुन्छ। स्लोगन, जसले सदा खुसीको खुराक खान्छ ऊ तन्दुरुस्त रहन्छ। ओम शान्ति।